दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। प्रस्तुत छ आजका मुख्य समाचार।
भारतमा कोरोना भाइरसको प्रकोप तीव्र रूपमा बढिरहेको छ। पछिल्लो केही दिन यता यो प्रकोप बढ्दै गइरहेको छ। स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशमा 1897 नयाँ मामला थपिएको छ। यससँगै देशमा कुल सङ्क्रमित संख्या 31,332 पुगेको छ, जसमध्ये 7,695 जना निको भएका छन्। अर्कोतिर गएको 24 घण्टामा 73 जनाको मृत्यु भएको छ। यससँगै देशमा कोरोना भाइरसले मृत्यु हुनेहरूको संख्या 1107 पुगेको छ। यसैबीच स्वास्थ्य एवं परिवार कल्याण मन्त्रालयको आँकडा अनुसार बंगालमा कुल सङ्क्रमित संख्या 725 पुगेको छ, जसमध्ये 119 जना निको भएका छन्। त्यही 22 जनाको मृत्यु भइसकेको छ। हिल तृणमूल कंग्रेस जिल्ला संयोजक एनबी खवास तथा कोभिड-19 हेल्प डेस्क सुके खण्ड चेयरम्यान मिलन डुक्पा खण्ड अन्तर्गत पोखरेबुङ साङ्गेटार स्थित प्राथमिक स्वास्थ्य केन्द्रको क्वारेन्टाइन सेन्टरको भ्रमण गरे। यस क्रममा तिनीहरूले यहाँको सुविधा असुविधा के कस्तो छ यसबारे जानकारी लिए। संयोजक एनबी खवासले दिएको जानकारी अनुसार कोभिड-19 को आधारमा चलेको लकडाउन बीच मानिसहरूको समस्यालाई ध्यानमा राखेर कोभिड-19 हेल्प डेस्क गठन गरेको छ, जसबाट मेडिकल लगायतका अन्य समस्याहरू समाधान गरिनेछ। क्वारेन्टाइन सेन्टरमा लगभग सबै व्यवस्था ठिकै रहेको उल्लेख गर्दै तिनले बिमारी आउन थालेपछि यस सेन्टरको कमी कमजोरी थाहा हुँदै जाने पनि तिनको भनाइरहेको छ।
विशेष यो क्वारेन्टाइन सेन्टरमा के कसो सुविधाहरू छ, ठिकसँग छ कि छैन भनेर म स्वयं हाम्रो रोगी कल्याण समिति ब्लक, जुन चाहिँ ब्लक हस्पिटल हुन्छ त्यो ब्लकमा के पर रोगी कल्याण समितिको चेयरम्यान हुन्छ र हाम्रो मिलन डुक्पाज्यू अहिले चाहिँ भ्रमण गर्दै हुनुहुन्छ र उहाँलाई लिइकन यस क्षेत्रमा चाहिँ हामी यो क्वारेन्टाइन सेन्टर चाहिँ हेर्न के कस्तो किसिमको सुविधा असुविधा छ भनेर त्यो बुझ्न चाहिँ विशेष गरी हामी आएको।
गोरामोमो सामाजिक सेवा अभियानलाई जारी राख्दै दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डद्वारा विभिन्न चियाबारीहरूमा अजय एडवर्ड फाउन्डेसन मार्फत मास्क, पन्जा अनि विपन्न परिवारहरूलाई राहत स्वरूप खाद्य सामग्री वितरण गरेका छन्। यसै क्रममा मंगलबार मार्गरेट होप चियाबारीमा विपन्न परिवारहरूलाई खाद्य सामग्री साथै मास्क अनि पन्जा वितरण गरेका छन् भने आर्य चियाबारीमा विपन्न परिवारहरूलाई खाद्य सामग्री साथै मास्क अनि पन्जा वितरण गरेका छन्। यसैगरी लप्चु चियाबारी, पेसोक चियाबारी, ग्लेनबन चियाबारी, तग्दा चियाबारी अनि सिङबोङ चियाबारीहरूमा कोरोना भाइरसको प्रकोपबाट बाँच्न अनि बचाउन जनचेतनामूलक कार्यक्रमहरू गर्दै मास्क अनि पन्जा वितरण गरेको जानकारी मिडिया सेल प्रभारी दिनेश साङपाङले दिएका छन्। मंगलबार गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका महकुमा अध्यक्ष आलोक कान्तमणि थुलुङको विशेष पहलमा टकबर दोस्रो विभाग लिम्बू बस्तीमा मानिसहरूलाई खाद्यान्न लगायत सागसब्जी वितरण गरियो। आजको यस पहलमा अविनाश राई युवा मोर्चा कार्यकर्ताको विशेष रूपमा उपस्थिति रहेको थियो भने उनीहरूले यस कामको निम्ति महकुमा अध्यक्षलाई सर्वसाधारणले आभार प्रकट गरेका छन्।
कोरोना भाइरसले गर्दाखेरि बिपिएल त के एपिएल पनि अलिक के अरे कठिन अवस्थामा पर्नु गएको छ। त्यसले गर्दाखेरि यो जति पनि एउटा सङ्कट अवस्थामा छ, खानु नुहाउनु सब व्यवस्था गर्नुमा चाहिँ अलिकति हामीलाई बजार हजार जानु पनि कति कुरा चाहन्छौँ अनि चाहेको जस्तो हामीले गर्नु पाएको छ। त्यसले गर्दा यो जति पनि संस्था, पार्टी, राजनैतिक दल के अरे जति पनि योबाट गरेको यो सबै एकदमै आवश्यक, अत्यन्त आवश्यक पर्नु गएको छ।
मैले यहाँ आलु, कोपी, न्युटेलाहरू पाक्छु है। मलाई धेरै खुसी लाग्यो। यो हाम्रो गाउँमा हुनै पर्थ्यो र भएर गइरहेछ है। हाम्रो गाउँको आलोक मामाले चाहिँ धेरै राम्रो गर्नुभएको छ, यो कामतिर सहयोग गर्नुभएको छ। यस्तो लकडाउनमा मान्छेलाई साह्रो परेको बेलामा है उहाँले धेरै सहायता पुऱ्याउनु भएको छ भनिदिन्छु। उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँले यस्तो लकडाउनमा राम्रो काम गर्नुभयो है। गाउँमा मान्छेलाई यस्तो टाइममा, मान्छेलाई होइन यो वर्ल्डमा यो सबैलाई साह्रो परिरहेको बेलामा उहाँले सबैलाई सहायता गर्नुभयो गाउँमा। म यति भन्दै उहाँलाई धन्यवाद दिन चाहन्छु।
आज जति पनि यो राहत सामग्री 6वटा चिजबिज, आलु, दाल, प्याज, न्युट्रेला र टमाटरहरू हामीले जति पनि वितरण गर्न सक्यौँ। यो वितरण गर्नुको श्रेय श्री महकुमा समिति अध्यक्ष श्रीमान आलोक कान्तमणि थुलुङलाई हामी दिन चाहन्दछौँ। कारण किनकि यत्रो गाउँको जति पनि सेकेन्ड डिभिजन दोस्रो विभागमा घरहरू छ हाम्रो 350 घर, त्यो 300 घरलाई नि पूर्ण रूपले यी सामग्रीहरू हामीले सफल तरिकाले यहाँ स्वयंसेवक भाइहरू, युवा साथीहरूले, भाइहरूले सघाउ पुऱ्याएर हामी प्यारेन्ट्स बडीलाई उहाँले जति पनि सहयोग पुऱ्याएर बिहानदेखि हामीले अहिले 3 बजीसम्म यो वितरण कार्य समाप्त गर्न सक्यौँ, असल रूपले बाँड्न सक्यौँ। एउटा कोरोना भाइरसको जुन चाहिँ महामारी सङ्क्रामिक रोगको महामारी छ, त्यसमा डिस्टेन्स राखेर उहाँलाई हामीले वितरण गर्न सकेकोमा म सम्पूर्ण गाउँको दाजुभाइलाई पनि आइदिएर यो राहत सामग्री लिइदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद र अझै पनि धन्यवाद आलोक कान्तमणि थुलुङलाई हाम्रो तर्फबाट टकभर दोस्रो विभाग पार्टीको तर्फबाट पनि म उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
सामानहरूमा तपाईँको अब हाम्रो अब हामीलाई एकदमै चाहिने टमाटर, प्याज, आलु है, दाल यस्तै चिजहरू आज हामीलाई वितरण गरिएको छ यहाँनिर। र आज जुन यो हामीलाई यो चामल, दाल योहरू वितरण गर्नुभयो है, र टकभर सेकेन्ड डिभिजन आज श्री आलोक कान्तमणि थुलुङज्यूप्रति एकदमै नै हामी कृतज्ञ छौँ, किनभने उहाँले आज एकदमै राजनैतिक स्वार्थपरता विहीन भएर आज उहाँले सम्पूर्ण गाउँलाई नै यसरी राहत प्रदान, अब राहत सामग्रीहरू प्रदान गर्नुभएको छ। र यो चाहिँ एकदमै नै उहाँको स्वार्थ, एकदम निस्वार्थ भावले नै उहाँले हामीलाई आज है सबै गाउँ डल्लैलाई उहाँले यसरी प्रदान गर्नुभयो।
लकडाउनको कारण स्थानीय श्रमिकहरू मर्कामा परेको भन्दै चियाबारीमा खटी खाने श्रमिकहरूलाई जीटीए चेयरम्यान रिलिफ फन्डबाट नपाएको हाजिरी दिनुपर्ने माग गोरामोमो श्रमिक संगठनले गरेका छन्। यसै सन्दर्भमा लिङ्गिया चियाबारीबाट एक प्रतिनिधिले भिडियो जारी गर्दै उक्त माग गरेका हुन् भने गोरामोमो महकुमा सभापति अजय एडवर्ड मार्फत पठाएको मास्क, ग्लोभ्स लगायतको सामानहरू चियाबारीमा बाँडेको समेत उनले जानकारी गराए। अर्कोतिर गेल चियाबारीमा पनि त्यस्तै समस्या रहेको श्रमिक नेता दिलीप मगरले बताए भने श्रमिकहरूले जीटीए चेयरम्यान अनित थापालाई निवेदन गर्दै जीटीए चेयरम्यान राहत कोषबाट चिया श्रमिकहरूको निम्ति दैनिक हाजिरा भनेर संकलन गरेको राशि यथाशीघ्र चिया श्रमिकहरूलाई वितरण गरिदिने अपील गरेका छन्।
आज लिङ्गिया चियाबारीमा हामीले मास्क र यसरी ग्लोभ्सहरू हाम्रो लिङ्गिया चियाबारीका सम्पूर्ण श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई बाँड्ने काम गऱ्यौँ। र यो मास्क र ग्लोभ्स चाहिँ हाम्रो पार्टी अध्यक्ष दार्जिलिङ ब्रान्च का अध्यक्ष श्रीमान अजय एडवर्डज्यूले चाहिँ यो हामीलाई प्रोभाइड गर्नुभएको र त्यसोसले गर्दाखेरि यो अहिलेको महामारीमा हाम्रो चियाबारीको जति पनि श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई यो एउटा कोभिड-19को महामारीबाट जोगाउन र उहाँहरूलाई एउटा सेफ्टीको लागि हामीले यो मास्क अनि ग्लोभ्स हामीले वितरण आज गऱ्यौँ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095।
तयारी फ्ल्याट लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। Swagat residency, near Nirmala convent hostel. Contact 9832350915, 9434001643।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है।
शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, Furniture Junction, 3rd Mile, Sevoke Road, Siliguri. Contact number 9851511111।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
दक्षिण सिक्किमको बर्फुङ जारुङ जेप्युको लवर जारुङ गाउँको एक प्रगतिशील कृषक देवप्रसाद बस्नेत हल्दी खेती मार्फत आत्मनिर्भर बन्दै गइरहेको देखिन्छ। प्रगतिशील कृषक देवप्रसाद बस्नेतले अन्य खेती सँगसँगै विगत वर्षदेखि हल्दी खेती सुरु गरेका थिए भने विगत वर्षभन्दा उनले यस वर्ष अधिक मात्रामा हल्दी उत्पादन गर्न सफल भएका छन्। यस वर्ष उनले 65 मन हल्दी उत्पादन गरेका छन्। त्यसरी नै उनले यस वर्षदेखि हल्दीको पाउडर घरमै बनाएर बजार निकाल्ने भएका छन्। यसको लागि अन्य कृषकगणले उनलाई काँचो हल्दी पनि बेच्न सकिने उनले थप बताएका छन्। यस्तै प्रकारले यस विषयमा उनले अधिक जानकारी गराएका छन्। लकडाउनको बेलामा मानिसहरूलाई केही हदसम्म सहयोग गर्ने उद्देश्यले किराँत खम्बु राई सांस्कृतिक संस्थानले आफ्नो निजी कोषबाट आवश्यक परेकाहरूलाई खाद्यान्न वितरण गरेको छ। सिंगला चियाबारीदेखि सुरुवात गरेको उक्त वितरण सिङताम चियाबारीसम्म गरिएको थियो। उक्त कार्यक्रममा संघको पक्षबाट विनिता खम्बु, विप्लव राई, किरण राई, प्रशान्त राई आदिको विशेष उपस्थिति रहेको थियो। सुखे पोखरी खण्डको धोत्रिया कलेज भ्याली ग्राम पञ्चायत अन्तर्गत तुङसुङ चियाबारी, क्रमश प्लुङदुङ बगैँचाटार, सिमरीपानी आदि क्षेत्रका विपन्न परिवारलाई गोर्खाल्यान्ड क्षेत्र प्रशासन अध्यक्ष अनि थापा अनि दार्जिलिङ हेडन हलको संयुक्त पहलमा डीटीपीएलयू केन्द्र अध्यक्ष जेबी तामाङको उपस्थितिमा सोसियल राहत सामग्री, औषधि, मास्क, सेनिटाइजर तथा ह्यान्डवास वितरण गरियो, जसमा एभरग्रिन स्वनिर्भर समूहले विशेष सहयोग पुर्याएको थियो। एउटा गोप्य सूचनाको आधारमा मंगलबार राति बीरपाडा बस स्ट्याण्ड क्षेत्रबाट एकजना लङ्कापाडा चियाबारी निवासी युवकलाई पुलिसले एउटा पेस्तोल सहित पक्राउ गरेको बीरपाडा थाना सूत्रबाट जानकारी गराएको छ। पक्रा परेका अभियुक्तलाई आर्म्स एक्ट अन्तर्गत अलिपुरद्वार जिल्ला अङ्ग उभ्याइने र पुलिस रिमान्डमा ल्याएर अगाडिको जाँच चलाइने बताउँदै यसभन्दा पनि उक्त युवकलाई हत्याको आरोपमा पक्रा परेको थियो भने जेलबाट निस्केपछि पनि यसरी अवैध आग्नेयास्त्र बोकेर हिँडेकोमा पक्राउ गरेको पुलिस सूत्रले जनाएका छन्। ज्ञात रहोस्, गत सोमबार मात्र मादिरहाट थानाको पुलिस बलले हन्डुपाडा चियाबारीबाट यस्तै अवैध पेस्तोलसहित एकजना युवकलाई पक्राउ गरेको थियो भने मंगलबार राति पुनः बीरपाडाबाट एकजना युवकलाई पेस्तोलसहित पक्राउ गर्न पुलिस सफल बनेका छन्।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारीको साथमा एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्।
SK live